कसैले तारिफ गर्दा हामी मक्ख पर्छौं अनि कसैले आलोचना गर्दा दुखी हुन्छौं, हैन त? तर के होला यदि यी दुवै अवस्थामा मनलाई स्थिर राख्न सकियो भने? आउनुहोस्, आज यही विषयमा एउटा पुरानो तर निकै सान्दर्भिक कथा सुनौ। ल, एउटा सामान्य प्रश्नबाटै सुरु गरौँ न। जब मानिसहरूले हाम्रो बारेमा केही भन्छन्, चाहे त्यो राम्रो होस् वा नराम्रो, हाम्रो पहिलो प्रतिक्रिया कस्तो हुन्छ? हामी कतिको छिटो खुसी वा निराश हुन्छौँ?
हाम्रो कथा सुरु हुन्छ बुद्ध र उहाँका भिक्षुहरूको एउटा लामो यात्राबाट।
एकछिनलाई त्यो दृश्य कल्पना गरौँ त। बुद्ध र उहाँका करिब 500 भिक्षुहरूको एउटा ठूलो समूह राजगीरबाट नालन्दातिर हिँडिरहेको छ। तर हाम्रो ध्यान चाहिँ त्यो समूहको पछि पछि हिँडिरहेका दुईजनामा केन्द्रित हुन्छ।
अब यहाँको कुरा एकदमै रोचक छ। सुप्पिय नामका एक शिक्षक छन् जो बाटोभरि बुद्धको आलोचना मात्रै गरिरहेका छन् अनि उनकै शिष्य ब्रह्मदत्त ठिक उल्टो बुद्धको प्रशंसा गरेर थाकिरहेका छैनन्। एउटै गुरु, एउटै यात्रा, तर दुई बिल्कुलै फरक प्रतिक्रिया।
अब जब यो प्रशंसा र आलोचनाको जुहारी चलिरहेको थियो, बुद्धसँगै यात्रा गरिरहेका ती 500 भिक्षुहरूले जे गरे त्यो चाहिँ साँच्चै अनौठो थियो। हो, उनीहरूमध्ये एकजना पनि त्यो बहसमा सामेल भएनन्। उनीहरूको प्रतिक्रिया थियो शून्य। उनीहरू केवल चुपचाप हिँडिरहे। उनीहरू न त आलोचनाको पक्षमा लागे, न त प्रशंसा सुनेर खुसी भए। रातभरि त्यो बहस चलिरहँदा पनि उनीहरू केवल साक्षी बनेर बसे। अब यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, उनीहरूले किन त्यस्तो गरे होलान्?
भोलिपल्ट बिहान भिक्षुहरूले रातभरि सुनेको कुरा बुद्धलाई सुनाए। तब बुद्धले दिनुभएको जवाफ नै यो कथाको सबैभन्दा महत्त्वपूर्ण पाठ हो।
उहाँले के भन्नुभयो भने, यदि तिमीहरू आलोचना सुनेर रिसाएको भए वा प्रशंसा सुनेर रमाएको भए, दुवै अवस्थामा हानि तिमीहरूलाई नै हुन्थ्यो, किनकि यसले तिमीहरूको मनको शान्तिलाई भङ्ग गर्थ्यो। त्यसो भए बुद्धले एउटा एकदमै स्पष्ट र व्यवहारिक मार्ग देखाउनुभयो। यदि कसैले आलोचना गर्छ भने आफ्नो भित्र हेर, के त्यो गल्ती साँच्चै छ? छ भने त्यसलाई हटाऊ। अनि कसैले प्रशंसा गर्छ भने के त्यो गुण साँच्चै छ? छ भने त्यसलाई अझै बढाऊ। दुवै अवस्थामा प्रतिक्रिया विवेकपूर्ण हुनुपर्यो, भावनात्मक होइन।
अब यो सानो पाठले जीवनको एउटा निकै ठूलो सिद्धान्तलाई बुझाउँछ, जसलाई बुद्धले आठ लोकधम्म भन्नुभयो। आउनुहोस्, यो के हो अलि गहिराईमा बुझौँ।
लोकधम्म पाली भाषाको यो शब्दको अर्थ हो संसारको स्वभाव वा सांसारिक हावा। यी यस्ता 8 अवस्थाहरू हुन् जसले हामी सबैको जीवनमा हावा जसरी कहिले यता र कहिले उता हल्लाइरहेका हुन्छन्। यी हुन् ती 8 अवस्थाहरू, 4 जोडीमा: प्रशंसा र निन्दा, सफलता र असफलता, विजय र पराजय अनि लाभ र हानि। यी जीवनका यस्ता सत्य हुन् जसबाट कोही पनि भाग्न सक्दैन। जहाँ एउटा हुन्छ त्यहाँ अर्को पनि सँगै आउँछ। त्यसो भए लक्ष्य यी हावाहरूबाट बस्नु त पक्कै होइन, किनकि त्यो सम्भव नै छैन। बरु हाम्रो लक्ष्य यस्तो मन बनाउनु हो जुन यी सांसारिक हावाका झोकाहरूले हल्लाउन नसकोस्।
यो कुरालाई एउटा प्राचीन पाली श्लोकले निकै सुन्दर तरिकाले व्यक्त गरेको छ।
यसको अर्थ हो, जसको मन सांसारिक सुख दुःखले छुँदा पनि काम्दैन, जो शोक र क्लेशबाट मुक्त छ, त्यो अवस्था नै सबैभन्दा ठूलो मंगल हो, सबैभन्दा ठूलो कल्याण हो। र यसले हामीलाई एउटा अन्तिम प्रश्नमा ल्याएर छोड्छ। आजको यो सामाजिक सञ्जालको युगमा जहाँ हरेक सेकेन्ड लाइक, कमेन्ट, प्रशंसा र आलोचनाको बाढी आइरहेको छ, यस्तो अवस्थामा आफ्नो मनलाई स्थिर राख्न यो प्राचीन ज्ञानलाई कसरी प्रयोग गर्न सकिन्छ होला? यो साँच्चै सोच्नुपर्ने कुरा हो।